हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई फेरि हामीहरू सपरिवार क्यामबरली घुम्न गएको दृश्यहरू पस्केर राखेको छु साथीहरू। यहाँ हामीहरू एक दिनको लागि होटलमा बसेको थियौँ र त्यसपछि मैले साथीलाई झुक्काएर सरप्राइज भेटघाट गर्न साथीको घरमा पनि गएको थियौँ र फेरि मैले साथीलाई लिएर मेरो छेमाको घरमा गएर हामी एकछिन त्यहाँ भलाकुसारी गर्दै रमाइलो दिनहरू बिताएको पल, भेटघाट कार्यक्रम के कस्तो भयो भनेर अब तपाईँहरू रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। साथीहरू, यो हामीहरू बसेको ट्राभल लज थियो है। यो यही ट्राभल लजमा हामीहरू एक रात बसेको थियौँ।
कहाँ हो र भाइबरबाट गरेको?
त कहाँ छस्?
घरमा हो नि।
ए म त कहाँ छु यहाँ हेर्न, कहाँ छु होला म कल्पना गर्न।
नेपाल?
के को नेपाल हुन्छ हौ? तेरो साथी यहाँ बिमार भएर मर्न लाग्छ।
अनि बिमार भएर बल्ल सम्झी साथीलाई?
नसम्झिने त तँलाई झन् सम्झिँदाखेरि त्यसो भन्छस्, राख।
अँ त बिमार हुँदा मात्रै सम्झिस्, अरू बेला त कहाँ सम्झिँदै? त्यत्रो फोन गर्दा नि उठाएको थिएनस्। कहाँ त हस्पिटल?
अनि अस्ति त
के भयो तँलाई?
ए के के भयो, के के भयो? त कहाँ छस्?
किन हो त नि त्यस्तो हुने हो?
त कहाँ छस्?
घरमा हो, आज एक दिन त छुट्टी हो, पकाउँदा ठिक हुन्छ।
तेरो पोस्टकोड पठा,
हस्पिटल किन?
म छोरालाई लिन पठाउँछु तँलाई।
साथीलाई झुक्काउन खोजेको, झुक्किँदै झुक्किएन साथीहरू।
त हस्पिटल हो त नि, हस्पिटलको ड्रेसै छैन त, मेक्सी लगाएको छस् त।
कहाँ लान्छु म्याक्सी? ए
ऊ त्यो पहेँलो मेक्सी ऊ ढाकेछस्। झाटी। के भयो त?
म सुषमाकोमा आएको थिएँ कि हिजो, अनि रात साँझ आइपुगेँ कि, अनि तँलाई फोन गरेको।
My mom is taking a video of me talking to you.
राक्षस,
म फेरि छोरालाई सताउँदैछु यहाँ, उसले उसको साथीलाई फोन गर्दै थियो,
तपाईँ राक्षसको आमा हो।
मेरो छोरा कोसँग बोलेछ भने त साथीहरू यो यस्तो गर्छ घुम्न आउँदा पनि।
मैले ऊ बाबुलाई सताउँदैछु साथीहरू। रमाइलो एउटा।
ल उठ उठ, यो मिला बेड मिला भएको छोड्दैन सक्छु।
ल I need to freshen up. नसक्ने
पापा हो हजुरको टोपी। मेरो छोरा तयार भइसकेको छ
तपाईँहरूको वाच पार्टी ल्याउनु पर्ने।
अनि म यहाँ छु भिडियो लिँदै। यो बाहिरको दृश्य यता यस्तो रमाइलो छ बाहिरको दृश्य। आज छेमालाई भेट्न आएको थियो अनि यतातिर हामीहरू बसेको थियौँ। ल अब हामीहरू जाँदैछौँ। भेनाजु रेडी भइसक्नुभयो उता। ल ल जाउँ, बाई। अब हामीहरू जाँदै। पापा आउनुहोस्, बाबु चाबी बोकिस् बेटा। यहाँनिर अगाडि अगाडि यहाँनिर।
सजिलो बनाएको छ क्या।
हजुर यता पापा।
के चेक गर्नुभएको? ए त्यो
अनि बाबा छोरा यहाँ ब्रेकफास्टको लागि केएफसीतिर जाँदैछौँ। अब यहाँ लिएर मेरो एकजना साथी हुनुहुन्छ कि, समय छोटो छ, फेरि भोलि ड्युटी, अनि त्यही भएर चाहिँ नि अब यहाँ लगेर साथीकोमा गएर साथीलाई पनि भेट्ने काम छ साथीहरू। अनि उतातिर खाने तयार छ कि छैन केएफसी? माइकल ज्याक्सन बन्न सिकेको रे ल रहर बेनाजी, ल डान्स गर्न सिकेको रे यहाँ नि।
यस्तो गर्ने त
हात पनि गर्नु न।
अहिले गर्दा कस्तो राम्रो रहेछ।
त्यो अब रिदम हुनुपर्छ नि त।
यतै हो गाडी ल्यायो भने त गाह्रो हुँदो रहेछ। कता उता थियो होला गाडीको त।
यहीँ छ,
अब सुकेछ बिचरा फुलहरू त।
जानु पानी हालिदिनु कहाँबाट।
गर्नुपर्ने होला।
तर गाडीमा यसमा सुइँ हुन्थ्यो कि
हात्ती रहेछ त्यहाँ, हात्ती।
कहाँ हात्ती माथि छ।
म त मामालाई फोन गरेँ जस्तो लाग्यो।
ल बाबु अर्को गर।
अँ त भन्दा नि हुन्न कि जुडेको हुन्छ।
बाबु आउनुहुन्छ?
आइज बाबु त खालि सोमबार मात्रै त हुन्छ नि।
मेरो साथी ल
नमस्ते बाबु, भाग्यमानी। सोमबार मात्रै आउँछ, सोमबार मात्रै।
आइज
आइज
यता मपट्टि
ल ल भयो
आइज। उताको पार्किङमा पो गएको।
मेरोपट्टि छ कि त्यो के अरे तपाईँपट्टि छ कि मपट्टि देखेको छ?
यसको भिडियो
यसको भिडियोले नाच्छ है।
म त सुषमालाई पनि देखेको छैन नि त। अनि सुषमालाई पनि आमै बिचरा भाइ आउनु दाइ।
ल भयो बाबु, खिचिरहेको छु।
सुषमाले पनि देखेको छैन कि, त्यही भएर अस्ति यहाँ पछाडि आएको थियो नि त त्यो इन्टरभ्यू बनाइ इन्टरप्रिटर हो कि इन्टरप्रिटर हो।
इन्टरप्रिटरको लागि ल thank you पापा।
भयो।
हेलो, मेरो साथी आएको आज कति वर्ष
अन गर्नु न। ल
खाना बाबु
यहाँबाट गर्ने है।
ल साथीहरू, आज म मेरो बचपनको साथीकोमा आएको छु।
साथी राखी
अनि यहाँनिर यसो ब्रेकफास्ट यसो खाँदैछन्।
सेन्ट्रसमा
अनि ल तपाईँहरूले पनि भिडियोहरू इन्जोय गर्नु होला। र अरू भेनाजु, मेरो छोरा साथी, तेरो परिचय दे,
कसरी दिने?
मेरो नाम भनेर भन्न।
हेलो, मेरो नाम हरिमाया, काममा माया भन्छ। मेरो सानो साथीको, मेरो सानो बचपनको साथी हो कि ममता, कहिले ठुस्छ कहिले हुर्छ गर्छ। आज आइछि।
ल सुरु गरौँ। ल ल कति फिटिस राख त्यहाँ।
कता कति राम्री हो कि
अनि राम्री हुन त तपाईँ त राम्री भएको छ, तेरो आँखा राम्रो नि।
के छ
अब के गरिस्, तेरो
माया होइन होइन, राम्री नै भयो साँच्चै नै।
माया अनि उता के भन्छ तेरो दाईको मायाले गर्दाखेरि त यहाँ प्रफुल्ल, त्यसमा छोराको माया छोराछोरीको मायाले गर्दाखेरि म उस भएको होला नि त।
तर छ्यामा
हरि
स्किन कस्तो राम्रो भएको। के लाउँछ
अझ केही पनि लगाएको छैन अहिले त, मोइस्चराइजर मात्रै दलेर क्रिम पनि बिर्सेको होइन न।
के मस्को लागि?
कस्तो हतारमा लोटसको लगाएको छु कि मैले। अहिले चियर्स गरेर खाऊँ पहिला। ल
लोटसको? ए महँगो छ है, महँगो।
नेपालबाट ल्याएको कि। ल यसो चियर्स गरौँ न दुईजनाले, यसो गरेर खाऊँ।
ए
कफी चियर्स गरौँ सबैले। ल पहिले खाइस् तेरो टाउको।
के ल बाबु,
ल पापा पापा चियर्स।
यसलाई के हो कब्जी हो कि के पब्जी भन्छ नि?
आउनु न एकचोटि, आउनु न आउनु न। ल ल ल ल ल बाबु फेरि
मोबाइल लेजेन्ड।
ए
चियर्स। हाम्रो त यस्तो हुन्छ है साथीहरू।
कस्तो
दबाई पनि लिइहाल्नु पऱ्यो क्या।
अनि तिम्रो लिनु दबाई लिएर खानु उता।
म त यस्तो बहिनीलाई थाहा छ नि, बहिनीलाई थाहा छ नि,
ए अँ यता यता उस गर्नु पापा, यता यता यता।
अँ
थाहा छ थाहा छ यता।
थाहा छ नि।
ल चियर्स गरौँ यो पनि लि।
ओस्यो होला यो त, के कुरुम कुरुमै छ
छैन भाइ, चियर्स गरौँ त मुखमा पुपु पुपु हाल्छ कि रिस उठ्ने।
कि निस्ते भातमा पनि मिठो हुन्छ त भाइ।
ल ल चियर्स।
ओसिसकेछ भाइ के कहिले किनेको यस्तो चिसो भइगएको?
अहिले भर्खर त्यो नेक्स्ट घुमेको फेरि किनेर।
त्यही भएर
बरु घुमेर बल्ल नुहाउनु, माइक्रोवेभमा गर्नुहुन्छ।
चिसो भएछ भाइ बाबु। गरम
घुमा सरल घुमा त्यसलाई।
त रातो
ए अन रहेछ नि त अघि।
होइन, भएको छ, भएको छ, होइन होइन, भयो भयो, बल्ल भयो।
भएछ भएछ।
मैले भनेको थिएँ कि म आन्टीकोमा जान्छु भने, ए हरिलाई भेट है साथी भन्दै थिएँ क्या। अब राम्रो मात्रै बोल्छ रेकर्ड भएको छ।
ए
ए हरि हरि खानुहोस्, के छ?
अबि ओसे थियो त
खाएको।
के छ खानुहोस्।
अस्ति भेट गरिदियो नि त कृष्णलाई र भाउजूलाई, दुईजना जिजस जिससबाट।
यो खाली खाली गर्नु।
भाउजू आउँथ्यो नि, चर्च गयो, सोधेर आयो।
अब अर्को पकाउनु
चन्द्राको त कस्तो माया लागेको है ममता,
लाग्दैन त मैले।
न आमा न बाबा के, तिनवटा बच्चा मात्रै खेलिरहेको कस्तो,
त्यसै त हुन्छ जिन्दगी।
न बाबा न आमा, दुईवटा छोरी एउटा छोरा मात्रै। एउटा छोरीको गरेको छैन, छोराको गरेको थियो। फेरि एउटा छोरा पाएर बुढीले छोडिदियो नि त बुहारीले, अनि पोहोर गएर बिहा गरेर आएको थियो त्यो छोरा।
समरमा त लामो दिन हुन्छ नि त होइन? अब लामो दिन भएपछि अब फ्राइडे मिलाउँछु, अनि फ्राइडे सटरडे अनि सन्डे फर्किने गरी आउँछु। अनि फेरि तिमीहरू पनि उता क्यान्टरबरीतिर किसुसँग तिमीहरूसँग आइज के।
कृष्णहरू हामीहरू सबै मिलेर कृष्णलाई भन्नुपर्छ कि पहिला नै अगाडि, अनि त्यसले भनाइ साथी भनेपछि
मैले भनेको थिएँ, मैले अस्ति भन्दाखेरि हुन्छ नि त, म उता हरिलाई पनि भन्छु अनि हरि हामी मिलेर आउँछु ल भनेर भनेको छ कि। त्यसो गरी मिलेर आइज न, एकचोटि आइज समरमा।
आउँछु कृष्ण, हामी सबै मिलेर आउन पर्ला। सुषमा सन्ध्यालाई पनि भन्छु कि रानी, यहाँ पनि आउँछ कि सबै मिलेर रमाइलो हुन्छ।
हेर्न सबैजना मिलेर रमाइलो हुन्छ। अनि समरमा अरू पुरा तरकारीहरू फलेको हुन्छ नि त, अनि तरकारीहरू लिन आइज कि।
ल ल ल, एक दिन जाम्ला के।
त्यसो गरेर गरौँ न है।
ल ल ल,
त्यसो गरेर गरौँ। अनि लामो दिनमा रमाइलो पनि हुन्छ कि, बाहिर मासु पोलेर खान यताउति गर्न रमाइलो हुन्छ नि त। त्यसै गर्नु पऱ्यो।
बस्न पाए पो हुन्छ है, फेरि हतार पतार जाऊ हतार पतार आऊ के।
नभए बस्ने गरी आइज नि, दुःख सुख गरी बसौँ न त, जहाँ ढले पनि त हुन्छ नि, त्यही कोठामै बस्नु सक्दैन। हामी तिनजना मजासँग सिटिङ रुममा सुतौँला अनि गरेर गरौँला।
सल्लाह गरौँला अनि एक दिन के एक रात न।
हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ। जता गरेर पनि
मेरो त मलाई त सिङ्गल एक्लै छ के जे ठिक छ मलाई त।
दुःख सुख गरेर जता जता सुतौँला, जे जे गरेर गरौँला नि, आइज न।
गएको दिनमा बस्ने अनि भोलिपल्ट आउने क्या।
जाडो गर्मीमा त जता सुते पनि त भयो नि त। अनि त्यसो गरेर गरौँ।
किसुको त अब शनिबार आइतबार छुट्टी हुन्छ नि त, मेरो हुन्न तर म मिलाउँछु।
छुट्टी हुन्छ। अनि म पनि मिलाउँछु, म पनि मिलाउँछु, म पनि होलिडे के अरे मिलाउँछु होइन, त्यही भएर चाहिँ नि के।
ल ल, अनि त्यहाँबाट भयो। त्यसरी आउनु पर्ला, कृष्णलाई भन्न।
तर त्यो छिटो हिँड्छ।
त्यो कालो कपडा लाउँछ होइन मामा?
अँ अँ
मसँगै अगाडि पछाडि हुन्छ त्यो।
त्यो त्यसको कदम अलिक छिटो छ।
ल टेस्ट गरौँ पर्खि।
उसको चाहिँ अल्छी लाग्दैन, अल्छी लाग्छ हिँड्ने खालको।
छिटो छिटो हिँड्छ,
ऊ अर्को चाहिँ छिटो हिँड्छ।
थाक्छ त। त्यो केटी चाहिँ अलिक छिटो छिटो हिँड्छ।
डल्लै
कालो कालो ड्रेस पनि लाउँछ कि।
कालो कपडा लाउँछ मामाले हेर्ने रे।
नफोड के
ल यही राख्छु त्यसै।
त्यसले खान्छ कि ममता?
नफोड।
यो हेर त, यो त्यो सुपारी फुलको यो उम्रिन्छ र।
ल खाए छ्यामा
ल ल खाऊ।
छिपेको थियो कि थिएन?
दाइ खाए
पक्न, टेस्ट गर्ने मारिदिन्छु अहिले पर्खी भनेको त।
टेस्ट गर्नु दिनु के हो बिचरा।
बिचरा खाइसकेको।
गर्छ त्यसै गर्छ के।
टेस्ट यही हो कि फेरि टेस्ट भिडियो खिच्छ
ल
गर्न पहिला टेस्ट गरिहेर।
ऊ उहाँ दाइलाई।
ए त्यो रेडी भएको भिडियो खिच्नु।
यहाँ हेर त, हुन्छ होला यो,
ए
के हो यो?
गरिदिनुहोस्। ल आइज,
सुपारी फुल बिउ।
सुपारीको फुल बिउ लैजान्छ लैजान्छ ममता।
यहाँ पकाउ।
यो सबै दिन के के गरौँ?
सबैलाई
सबै लैजा, तैँले उमारिस् भने हामीलाई देला पछि।
अँ
हाम्रोमा ठाउँ पनि छैन होइन, तैँले त बेसरी छर्न, जति हुन्छ हुन्छ।
पहिला उ त्यहाँमा छर्थ्यो कि हामीले।
ल ल
होइन, त्यो पछि
सयपत्रीको छैन?
छैन भाइ,
धेरै भयो भने त्यहाँ बिक्री गर्न जाने नि
अँ
ऊ त्यहाँ छर्थ्यो कि हामीले पहिला
बजारमा।
मलाई पनि राखिदे।
त्यहाँ पर। ए सयपत्रीको छ भने हाल्न सुस।
छैन छैन सयपत्री त।
यता हेर न सन्ध्या, म दौडिने कारण 10 मिनट 15 मिनट अगाडि नै म भाग्छु।
सयपत्री त छैन, रोप्दै रोपेन।
खास त मेरो 2 बजे हो नि त अफ त। अनि त्यहाँ गोरानीले त देख्छ, म त त्यो मन्जुलाई नेपाली छ नि त म्यानेजर, जान्छु है 2 बजे बस आउँछ नि भन्छ, अनि भाग्ने हो कि।
ए
मेरो त 2 बजे अफ हो मेरो त। अनि यहाँ 2 बजे बस आउँछ, 2
म पनि त्यही गर्छु कि क्या हो?
मैले मेरो छोरा
बजे बस आउँछ नि त, अनि
जुनु बहिनीको बुहारी पनि त्यही होइन, यही नानी हो।
होइन होइन होइन
15 मिनट अगाडि भाग्ने हो के।
अस्ति कस्तो हाँसो भयो भन न, नानुको भाइ रहेछ हेर है, त्यहाँनिर उभिरहेको है।
हो अरे, मदनको बुढीहरूसित सँगै गर्छ भन्थ्यो जुनु बहिनीले त।
होइन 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 होइन, ए अँ हो, अहिले आयो अहिले आयो, नयाँ
अस्ति नेपाल जाँदा
को
नयाँ बहिनी आएको छ नि एउटा गुरुङ के यहीँको पोखरा।
के अरे, अस्ति
लक्ष्मी।
अँ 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 हो आजकल हो, भर्खर आएको हो।
मदन उहाँ काठमाडौँ जाँदा हाम्रो बाबुले पुऱ्याइदिएको थियो, ऊ गरेको थियो भन्थ्यो।
अनि यसरी के त्यो त त्यहाँ रहेछ। अनि बुवाले नि सोध्यो, बाबु तिमी कसको कसको छोरा हो भनेर सोध्नु भयो नि त होइन।
सुषमा भिडियो खिच्दै हुन्छ। होइन राम्रो बोल्यो भने फेरि अर्काको
अनि भरे त यसरी यसले भन्यो भीम के के होइन उसको बाबुको नाम भीमबहादुरको
भीमबहादुर।
भिडियोमा त्यही आयो।
छोरा हो यताउता भने।
अनि मैले बाबु त्यहाँ कहाँ काम गर्छ अन्त त्यो बोमन पनि भन्न जाने उसले अलिक अप्ठ्यारो गरेर भन्यो नि, ए त्यहाँ काम त्यहाँ उसहरू छ नि भ्याकेन्सी छ भने भन न, यहाँ थुप्रै नेपाली पनि। म त अर्काको ठाउँमा काम गरेर त्यसरी भन्ने कि बिचरा
कहाँ भेटाएछ नानुको भाइलाई?
काम नपाएर कस्तो छ है आजकल भाइ।
बस स्टपमा के सुन न।
यतैबाट आउँछ त्यो नि।
अनि पछि अल्डरसटमा बस्नु रहेछ नि त। अनि म त अर्काको ठाउँमा काम गरेको भनेर यस्तै भनेर हाँसेँ कि।
आमा बाबासँग।
अनि बिचरा म त अर्काको ठाउँमा काम गरेको भन्दा हो त्यसो भन्यो। अनि त्यतिकै बस्यो, को चिनेन नि त। अनि पछि ठ्याक्क मदनले फोन गर्यो, अनि दिदी नानुको
कस्तो मिठो है बिस्कुट ल्याउन खाम।
त्यही त भनेको त।
अन्त
दिदी नानुको भाइलाई रिकमेन्ड लेख्नुहोस् न भनेर भने क्या, रिफरेन्स लेटर रिफरेन्स तपाईँको नाम र फोन नम्बर दिन्छु ल भने। म जस्तोको पनि के लिने हो, होइन यो एकदम मिठो हुन्छ, यो चाहिँ
चिनीवाला रहेछ क्या यो होइन, मिठो हुन्छ।
राम्रो हुन्छ त्यो झन्।
मेरो बेस्ट हो त्यो। अनि पछि त्यसो भन्यो, अनि हुन्छ भनेर गयो, मैले लेखिदिएँ नि त होइन। अनि पछि त फेरि यत्रो इमेल आउँछ, कहिले चिनेको कसरी चिनेको डिटेल लेख भनेर भन्छ ल हेर।
तिमीलाई बिर्नु उसो नर्सिङ होमबाट आएको किन?
यस्तो रिस उठिरहेको, मैले रिफरेन्स दिएको के यो मान्छे होला यहाँ पनि
अहिले सबै चिज सस्तो हुन्छ।
सन्धिराकोमा।
हाम्रो बालका नै सस्तो थियो।
अन्त
सन्ध्याले काटिदिन्छ आजकल।
बुवाको त म त मैले काटिदिन्छु, उसले मिसिन दिन्छु त्यही
मेरो चाहिँ यसो
हो नि त किन?
भिनाजुले मौका लिइहाल्यो बुवाको कपाल चिन्डे देखाइदिएको त। फेरि गर्नु त बुवा,
भयो गर्दिनँ अरे।
भिनाजुले मौका छोपिहाल्नु भयो, चिन्डे देखाइदिइहाल्नु भनेर।
मैले काटिदिएको सबै। ए हुँदैन, जाडो दिनमा त टोपी त लगाइराख्नुहुन्छ।
म त त्यो मिसिन चढ्ने त भइँ भइँ गर्दै 6:15मा हिँड्छु घरबाट,
निकाल्नु ल हजुरको औला।
ए छिटो हानिन्छ नि त।
अनि हिँड्दै हिँड्दै आउँछु यहाँ 7 बजीतिर आइपुग्छ।
आइज
यसो सम्झनाको लागि तस्बिरहरू फोटोहरू त खिच्नै पर्यो साथीहरू। र मैले यहाँ हल्का सबैजनाको फोटोहरू राखेको छु। र तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।